मूल सिद्धान्त भनेको संवैधानिक राजसंस्था र हिन्दु धर्म सापेक्ष राष्ट्र, यो दुईटा विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। र सँगसँगै यो मुलुकको स्थिति अवस्था अनुसार यो मुलुकले अब सङ्घीयता धान्दैन भने।
राप्रपा नेता अर्जुन राईज्यूलाई हाम्रो डाँफे टेलिभिजनको यस अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद।
अब नेपाल सरकारको काममा हैन राप्रपा पूर्ण सन्तुष्ट हो कि जस्तो लाग्छ हैन, कुनै विरोध गरेको देखिँदैन, पूर्ण सन्तुष्ट हो नेपाल सरकारको काममा?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको वर्तमान सरकारसँग सन्तुष्ट हुनुपर्ने त काहीँ कतै कुनै पनि त्यस्तो देखिन्न छैन। र त्यो किसिमको काम राष्ट्रिय के अरे यो सरकारले गर्न सकेको छैन, त्यो डेलिभरी दिएको पनि छैन। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले बेला बखतमा हरेक इस्युजहरूमा सरकारको इस्यु वाइज त्यसको समर्थन पनि गरेका छ कतिपय कुरोहरूमा, र धेरैभन्दा धेरै विषयहरू उसले गर्न नसकेको, सम्बोधन गर्न नसकेको, राष्ट्रलाई डेलिभरी दिन नसकेको बारेमा गरिराखेको छ। अब यो सम्भवतः अब यहाँको उसमा आएन होला, तर अब यो पार्टीलाई सञ्चारकर्मीहरूले, जनताले जुन ढङ्गले ग्रहण गर्नुभएको छ र लिनुभएको छ, त्यो आधारमा हामीले हाम्रा विषय र कुराहरू, मुद्दाहरू चाहिँ उठाइराखेका छौँ। चाहे तपाईँ यो सरकारले तत्कालै गरेको यो कोभिड-19 को सङ्क्रमणमा जनतालाई सही समयमा सही के अरे उपचार दिन नसक्ने र सही कदम उठाउन नसकेको कुरोदेखि लिएर ओम्नी प्रकरणमा अब भ्रष्टाचार भयो भन्ने कुराहरू आम जनताले महसुस गरेका कुराहरूलाई लिएर त्यो मुद्दालाई उठाउनुदेखि लिएर सरकारले गरेको चाहिँ त्यो अब सञ्चार मन्त्री, निवर्तमान सञ्चार मन्त्री चाहिँ ले 70 करोडको चाहिँ त्यत्रो अब घोटाला गर्ने चाहिँ भिडियो प्रकरणका बारेमा देखि एनसेलको प्रकरण, वाइट बडी काण्ड, तपाईँ अब 38 क्विन्टल सुनका बारेमा बारम्बार सरकारका यो जनविरोधी र भ्रष्टाचार जन्य कारबाहीमा राप्रपाले बोलिराखेको छ। हाम्रो अध्यक्षले ट्विट मार्फत पनि, उहाँले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि, विभिन्न पत्रपत्रिका मार्फत पनि गरिरहनु भएको छ र कार्यकर्ताहरूले पनि त्यो ढङ्गले गरिराखेको छ। अब खालि अब सुनवाईमा यहाँकोमा आइपुगेन कि कसो, नत्र भनेदेखि हामीले यो सरकारले गरेका नराम्रा कामहरूको बारेमा सधैँभरि टिप्पणी गरेका छौँ र तिखो ढङ्गले हामीले त्यसलाई राखेका छौँ जनताको माझमा। तपाईँको भन्नुहोस्, सरकारले कहिलेकाहीँ यो बेमौसमको बाजा बजाउँछ। प्रधानमन्त्री केपी ओलीले के भन्नुहुन्छ, अब राष्ट्रको त्यो दुई राष्ट्रको कालापानीको समस्या त्यत्रो आइराखेको बेलामा एउटा डिप्लोमेटिक ढङ्गले दुई देशको बिचमा यसलाई वार्ताबाट समस्या समाधान गर्नुपर्ने विषयलाई उठाउनु पर्ने जुन कुराहरू छ त्यसलाई चाहिने त्यसबाट हामीले हाम्रो राज्यको भूभागलाई हामीले फिर्ता लिनुपर्ने जुन एउटा विषय, गम्भीर विषय छ, त्यहाँ हलुका ढङ्गले उहाँले कहिले यो कोरोना त दक्षिणको पो बडो खतरा भनेर भनिदिनुहुन्छ हल्का फुल्का, कहिले आएर यो अयोध्या त चाहिने यहाँ चाहिँ नेपालको पो रहेछ, नेपालमा अयोध्या त नेपालको हो, यो चाहिँ भारतको हुँदै होइन भनेर भनिदिनुहुन्छ। यस्ता यस्ता हलुका ढङ्गले जो प्रस्तुत भइरहनु भएको छ, तुरुन्त तुरुन्त हामीले हाम्रो पार्टीले के अरे त्यसको विषयमा उठाएका छौँ, ती मुद्दाहरूलाई उठाएका छौँ र यो ढङ्गले जानुहुन्न। हामीले चाहिने गम्भीर भएर यो दुई देशको मामिलामा हामी अगाडि बढ्नुपर्छ भनेर भनिराखेका छौँ। त्यसले गर्दा गरिराखेका
अब म एउटा कुरा जोडिहालेँ, जस्तो प्रधानमन्त्रीले टिप्पणी जो गर्नुहुन्छ त्यो हलुका भयो भन्नुहुन्छ हैन, अब त्यस्तै हलुका चाहिँ तपाईँहरूको हैन कमल थापाजीले पनि ट्विट मार्फत पनि गर्नुहुन्छ, त्यसलाई हलुका रूपमा कसरी त्यो तुलना गर्ने?
होइन। हाम्रो अध्यक्षले जहाँसम्म मलाई लाग्छ त्यो ढङ्गको हलुको टिप्पणी गरेको जस्तो मलाई अनुभव छैन।
पार्टीको आधिकारिक कुराहरू त फेसबुक यो ट्विटर होइनन् नि।
होइन, पार्टीको कुरो पनि कतिपय कुराहरू आम कार्यकर्तालाई, जनतालाई सार्वजनिक गर्नुपर्ने स्थिति छ भनेदेखि ती कुराहरूलाई सामाजिक सञ्जाल मार्फत गर्दा के आपत्ति हुन्छ र? खास इस्युजहरू जो राष्ट्रिय इस्युहरू हुन्छन्, विशेष इस्युहरू हुन्छन्, त्यो विषयमा कहिले पनि उहाँले हलुको ढङ्गले त्यसलाई लिएको जस्तो मलाई लाग्दैन। बरु यसैमा म तपाईँलाई जोडौँ कि अयोध्याको बारेमा जो प्रधानमन्त्रीले हलुका ढङ्गले देशको प्रधानमन्त्री राष्ट्रको नेता, सबभन्दा ठुलो संरक्षक जस्तो मान्छे होइन, नेतृत्व गर्ने व्यक्तित्वले अयोध्या चाहिने नेपालमा पर्छ यो माडीमा भनेर भन्दाखेरि यो हलुका टिप्पणी गर्नु त्यो पदबाट उपयुक्त होइन भनेर उहाँले रिट्विट गर्नुभएको छ, त्यसमा त्यो भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ त्यो। तर मलाई लाग्दैन कि उहाँले जुनसुकै इस्युजमा हल्का ढङ्गले कुराहरू गर्नुभएको छ।
अब मैले तपाईँलाई यो नेपाल सरकारको काममा पूर्ण सन्तुष्ट हो कि होइन भन्ने जो प्रश्न सोधेँ त्यसमा एउटा कुरा अझै जोडिहाल्छु। तपाईँहरू सदनमा हुनुहुन्न होइन, सडकमा देखिनुहुन्न,
अब यो यसलाई कसरी हामीले हेरौँ भनेदेखि हामी सदनमा एकदमै न्यून एकजना मात्रै हाम्रो प्रतिनिधित्व छ होइन, र त्यहाँको काम कारबाही अब तपाईँलाई पनि थाहा होला, तपाईँ मिडिया म्यान होइन, मिडिया पर्सन, कि जुन दलको जति धेरै शक्ति छ अथवा जुन दलको जति नम्बर छ त्यो आधारमा समय पाउने अवस्था हुन्छ त्यहाँ। अब हाम्रो दलले पाइहाल्यो भने पनि, कुनै पनि इस्युजमा पाइहाल्यो भने पनि 3 मिनट पाउने हो। हेर्नुहोस्, 3 मिनटमा कति बोल्ने, के बोल्ने, हरेक इस्युहरूमा, राष्ट्रिय इस्युहरूमा हाम्रो पार्टीले उपस्थिति दिएको छ र सदनमा आफ्ना कुराहरू राखेको छ, सशक्त ढङ्गले राखेको छ। एकैजना मात्रै सांसद भएको भए पनि हेर्नुहोस्।
ल त्यसो भने सडकमा आउँ।
हो, अब सडकको अवस्था त विगत अब 6-8 महिनादेखि त तपाईँले देखिहाल्नु भएको छ, हामी यति गम्भीर अवस्थामा छौँ, संसार नै, ग्लोबल नै अब यति अप्ठ्यारो स्थितिमा छ। नेपालको सन्दर्भमा भन्ने हो भने झनै बढोत्तरी भएर गएको छ। यो सङ्क्रमणलाई हामीले नागरिक समाजले, दलले, सरकारले सबैले भएर यसलाई परास्त गर्नुपर्ने हुन्छ। यो विषयलाई यसलाई आफ्नो आफ्नो जिम्मेदारी बोधका साथ यसमा अगाडि बढ्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि, त्योभन्दा अगाडि हामीले केही कार्यक्रमहरू सडकमा गएका थियौँ, लिएर गएका थियौँ। जस्तो हाम्रो पार्टीले राखेको मूल मुद्दा हिन्दु धर्म सापेक्ष राष्ट्र र संवैधानिक राजसंस्था सहितको संविधान मुलुक भनेर हामीले जुन कुराहरूलाई इस्युमा लिएर गएका थियौँ, यसको बारेमा हामीले धेरै पटक सडकमा सङ्घर्ष गऱ्यौँ। हाम्रा नेताहरूको टाउको फुटेको छ। पशुपति शमशेर जबरा त्यति बेला नेता हुनुहुन्थ्यो हाम्रो, उहाँ कुटाइ खानुभएका छ, कैयन हाम्रा साथीहरू घाइते भएका छन्, हामी कैयौँ घाइते भएका छौँ। त्यो स्थिति। तर हामी जायज इस्युमा आवश्यक अनुसार सडकमा जानुपर्छ भन्ने मान्यतामा राख्दछौँ र जनतालाई सधैँभरि एउटा उनीहरूको स्वतन्त्रतालाई बन्धक बनाएर पार्टीले राख्नुहुन्न भन्ने पनि हामी त्यति नै भेका राख्दछौँ।
अब एउटा राप्रपालाई एउटा आरोपको विषयमा पनि म तपाईँसँग चर्चा गरेँ होइन, सडकमा राप्रपा छँदै छैन किन भनेपछि राप्रपाको समर्थन जनसमर्थन नै छैन होइन, कतिपय इस्युहरूमा त्यो पनि देखिन्छ भनेर जस्तो आरोप लाग्छ नि राप्रपालाई। यो जनसमर्थन यति साह्रो गुमाउनु पर्ने कारणहरू चाहिँ आफैले होइन विश्लेषण गर्नु पर्यो भनेपछि कति सही होइन? मैले यो प्रश्न सोधेँ भने कति अन्याय न्याय कसरी हेर्नुहुन्छ?
अब अहिलेको अवस्थामा तपाईँलाई एउटा म के स्मरण गराउँ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा छैन भनेर जहाँबाट जसरी जनताबाट आइरहेछ नि, त्यसैलाई हामीले हेरौँ न, त्यो आवाज नै वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आउनुपर्छ र सडक पनि जाम गर्नुपर्छ, सदन पनि भरिनुपर्छ भन्ने एउटा आवाज हो नि। त्यो कतैबाट काहीँ न काहीँबाट त्यो सेम्पेथी, त्यो भरोसा र त्यो विश्वास राप्रपामा गरेको हो। र सडकमा छँदै छैन भन्ने कुराहरू के हो भन्दाखेरि हामीले जति गर्नुपर्ने अवश्य पनि त्यति गरेका छैनौँ। त्यसलाई हामी सन्तोष, त्यसमा पूर्ण सन्तोष भएर बस्नुपर्ने अवस्था चाहिँ छैन। तर हामी छँदै छैनौँ, काहीँ पनि छैनौँ, नभएर हो भन्ने कुराहरू त हामीले विगतमा गरेको आन्दोलन, त्यही निर्वाचन आयोगलाई घेराउ गरेको स्थिति भन्नुहोस्, सिंहदरबार घेराउ गरेको अवस्था भन्नुहोस्, हरेक इस्युहरूमा, ठुल्ठुलो राष्ट्रको इस्युहरूमा र सरकारले गरेको कमी कमजोरीको बारेमा हामीले आफ्ना कुराहरू राखेका छौँ र यसलाई अझै मजबुत बनाएर लाने पक्षमा भने हामी छौँ र हुन्छौँ।
अब यो मजबुत त्यति देखिँदैन होइन, यो मजबुत नहुनुमा राप्रपाका कार्यकर्ताहरू तितर बितर भए होइन, नेताहरू पनि यताउतातिर भइराखेका छन्, ठुला ठुला नेताहरू पनि। अब यस्ता कुराहरूमा पार्टीको आन्तरिक कलह जस्तो कति होइन जिम्मेवार देख्नुहुन्छ?
निश्चय पनि पार्टी कमजोर हुनको लागि र पार्टी बलियो हुनका लागि सङ्गठनको आधार त रहन्छ नै र पार्टीभित्रको स्थितिले त्यसलाई के अरे निर्देशित गर्छ। अब हाम्रो बिचमा पार्टीमा कहिलेकाहीँ मतभेदहरू आएर अब पार्टीको नेतृत्वमा टसल भएर टकराउ आएर पनि होइन कहिलेकाहीँ छिन्न भिन्न र टुटफुटको अवस्था स्थिति सृजना भएको छ। त्यसले नितान्त रूपमा तपाईँले भनेको जस्तो सङ्गठन निर्माण गर्न र शक्ति आर्जन गर्नका लागि कतै न कतै असर गरेको छ। त्यसलाई हामीले मान्नुपर्दछ। त्यसलाई हामीले ग्रहण गरेर नै यो कुरो सम्पूर्ण रूपमा यसलाई महसुस गरेर अहिले आएर हामी एकै ठाउँ तिनै पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा बसेका तिनवटा अध्यक्षहरू मिलेर एउटा सशक्त राष्ट्रिय रूपको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वैकल्पिक एउटा शक्तिको रूपमा मुलुकमा उपस्थित र प्रस्तुत गर्ने जमर्को हामीले गरिराखेका छौँ र त्यो अभियानमा अब पार्टी अगाडि बढेको छ।
अब जस्तो तपाईँहरूको पार्टी राज संस्था, हिन्दू धर्म होइन, के के कुरा बोकेर मेन गरेर हिँड्छ?
यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको मूल सिद्धान्त भनेको संवैधानिक राजसंस्था र हिन्दु धर्म सापेक्ष राष्ट्र, यो दुईटा विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। र सँगसँगै यो मुलुकको स्थिति अवस्था अनुसार यो मुलुकले अब सङ्घीयता धान्दैन भनेर यो पूर्ण के अरे स्थानीय स्तरलाई पूर्ण अधिकार सम्पन्न यस्ता स्थानीय निकाय र केन्द्रमा सरकार, दुईटा सरकारको परिकल्पना हामीले गरेका छौँ। यो तीनवटा विषय सबैभन्दा महत्त्वपूर्ण मार्गचित्र राष्ट्रिय प्रजातन्त्र पार्टीको।
अब राज संस्थाको विषयलाई लिएर राप्रपा मात्रै नभएर दर्जनौँ नभनौँ होइन, सयौँ पार्टीहरू छन्, अभियानहरू छन्, एकजुट किन नहुन सकेको?
यो त एउटा अहिलेको आवश्यकता, मुलुकको आवश्यकता महसुस गरेर जो सामाजिक अभियन्तादेखि लिएर बौद्धिक वर्गहरू, बौद्धिक व्यक्तित्वहरू राज संस्था कुनै न कुनैको रूपमा यो मुलुकको पहिचानको लागि, यो मुलुकको अस्तित्वको लागि, यो मुलुकको चाहिँ एउटा छुट्टै चिनारीको लागि आवश्यक पर्छ भनेर अहिले महसुस गरेर आइरहेको, उपस्थित भइरहेको, निस्किरहेको स्थिति छ। त यो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीले आज बोलेको होइन नि। राष्ट्रिय प्रजातन्त्र पार्टी त हिजो सुरु दिनदेखि जति बेला यो मुलुकमा हठात राज संस्थालाई हटाइयो त्यो बेलादेखि नै यो आवाज प्रखर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याइआएको हो। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सम्पूर्ण विचारलाई र विभिन्न उसमा बसिरहेका यस्ता विचारहरूलाई, व्यक्तित्वहरूलाई, संस्थाहरूलाई, सङ्गठनहरूलाई एक ढिक्का बनाउने अभियानमा भूमिका खेल्दछ।
अब यो पार्टी होइन, कमल थापाले त अब एमसिसीलाई लगभग लगभग केही सुधार गरेर पास गर्न सकिन्छ भनेर जनाउनु भएको छ होइन। अब यो बनेको नयाँ राप्रपाले तीनटा अध्यक्ष हुनुहुन्छ होइन, अब हलोलाई चुनाव चिन्ह सायद गराइसक्नु भएको छ। अब यो पार्टीले चाहिँ एमसिसीलाई कस्तो नजरले हेर्छ?
यसो हो, हाम्रो अध्यक्षले यसको बारेमा स्पष्ट राख्नु भइसकेको छ। अब पार्टी अहिले मिलेको स्थिति छ, तीनवटा पार्टी हाम्रो एउटै भएको अवस्था छ। गुण र दोषको अब आधारमा, राम्रा र नराम्रा पक्षहरूको आधारमा एमसिसीले हामीलाई वास्तवमा नेपाललाई राम्रो गर्ने कि नराम्रो गर्ने भन्ने त्यसको कन्टेन्टमा गएर हामी विश्लेषण गर्दछौँ। जहाँसम्म अहिले बाहिर एकतर्फी एक्सट्रिम रूपबाट यो एमसिसी भनेको अराष्ट्रवादी विचारले आएको हो, यो चाहिँ एउटा राज्यको विरुद्धमा, एउटा राष्ट्रको विरुद्धमा आएको र यो चाहिँ साम्राज्यवादी विचार जस्तो भनेर भन्ने त्यहाँसम्मको अब आक्षेपहरू नै भनौँ यसलाई लगाइराखेको अवस्था छ। त हामी त्यो ढङ्गले भन्दैनौँ। र अर्को चाहिँ त्यो नल्याई हुन्न, त्यो बिना त हामी चाहिने नेपालको अस्तित्व नै समाप्त हुन्छ, विकासै हुँदैन, पूर्वाधारै बन्न सक्दैन भन्ने जस्तो पनि छ। त होइन कि हामीले मित्र राष्ट्रहरूबाट लिन सक्ने हाम्रो के अरे फाइदा र बेफाइदाको आधारमा हेरेर हाम्रो नेपालको अस्तित्वलाई यसले के कति फरक पार्दछ भन्ने कुराहरूलाई व्यापक विवेचना गरिकन हामी यसलाई चाहिँ पास गर्ने पक्षमा हामी जान्छौँ। र सम्भवतः हाम्रो पक्ष, हाम्रो पार्टीले यसलाई चाहिँ सुधारसहित अनुमोदन गर्ने पक्षमा रहन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि अर्जुन राई सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।